स्वास्थ्यमा दिगो परिवर्तन सधैँ स्वास्थ्य संस्थाबाट मात्र नभई घर घरमा पुगेर विश्वासका साथ व्यक्ति व्यक्ति बीचको संवादबाट पनि सुरु हुन्छ। नेपालको पहाडी जिल्ला दोलखामा अवस्थित बैतेश्वर गाउँपालिका, जहाँ भौगोलिक चुनौती र सीमित पहुँचका बीच समुदायको स्वास्थ्य मजबुत बनाउने आधार बनेकी सामुदायिक स्वास्थ्य कार्यकर्ता मध्ये एक हुन् विद्या दिदी। विद्याले सन् 2017 देखि बैतेश्वर गाउँपालिकामा सामुदायिक स्वास्थ्य कार्यक्रम अन्तर्गत निरन्तर रूपमा स्वास्थ्य सेवा प्रदान गर्दै आएकी छिन्। उनी धुलिखेल अस्पताल र पोसिबलको सहकार्यमा सञ्चालित सामुदायिक स्वास्थ्य कार्यक्रम अन्तर्गत स्थानीय समुदायमै बसोबास गर्ने सामुदायिक स्वास्थ्य कार्यकर्ता हुन्। उनीले सामुदायिक स्वास्थ्य कार्यक्रमका लागि न्यूनतम शैक्षिक योग्यता पूरा गरेकी छिन् र तालिम प्राप्त गरेकी छिन्। उनी सामुदायिक स्वास्थ्य नर्सको निरन्तर सुपरिवेक्षण र सहयोगमा कार्यरत छिन्।
नमस्कार, म चाहिँ विद्यादेवी श्रेष्ठ, घर चाहिँ बैतेश्वर 1 गैरीमुदी। म चाहिँ यही बैतेश्वर 1 को सामुदायिक स्वास्थ्य कार्यकर्ताको रूपमा काम गरेको लगभग 7 वर्ष भइसक्यो।
यो कार्यक्रम सुरु हुन अघि विद्या दिदी अन्य महिलाहरू जस्तै घर परिवारको जिम्मेवारी, सामाजिक अपेक्षा र सीमित अवसरहरूबीच थिइन्। तर महिला र बालबालिकाको स्वास्थ्यबारे खासै कुरा नभएको देख्दा उनले जिम्मेवारी महसुस गरिन्, किनकि मौनताकै कारण धेरै स्वास्थ्य समस्या अझ गम्भीर बन्दै गइरहेका थिए।
यो कार्यक्रममा जोडिनुभन्दा पहिला चाहिँ म चाहिँ घरकै काम गर्थेँ। म चाहिँ जस्तै घरमा गाईबस्तु चराउने, घाँस काट्ने, खेतीपातीको काम गर्ने, यस्तो काम गर्थेँ। किनकि म चाहिँ अलि कलिलै उमेरमा विवाह भएको हो, 17 वर्षमा, अनि 19 वर्षमै म गर्भवती भएको थिएँ। यो कलिलो उमेरमा गर्भवती हुँदाखेरि कस्तो खालको चुनौती भोग्नुपर्छ भनेर चाहिँ मलाई त्यो बेला थाहा थिएन। त्यो भएर म स्वास्थ्य संस्था पनि गइनँ, मैले आइरन चक्की पनि खाइनँ, घरमै सुत्केरी भएँ, जसले गर्दा चाहिँ म सुत्केरी हुँदा चाहिँ धेरै रगत बगेर चाहिँ बेहोस पनि भएको थिएँ।
उनले केवल रोजगारीका लागि मात्र होइन, सेवाप्रतिको गहिरो प्रतिबद्धताका साथ यो बाटो रोजिन्। कार्यक्रम अवधिमा उनको भूमिका अझ महत्त्वपूर्ण बन्दै गयो, किनकि उनी स्वास्थ्य प्रणाली र समुदाय बीचको पहिलो सम्पर्क बिन्दु बनिन्। अहिले उनी समुदायमा घर घरमा पुगेर निरन्तर सेवा दिन्छिन्, जस अन्तर्गत उनी गर्भवती र सुत्केरी आमाहरूको स्याहार, नवजात शिशु तथा 2 वर्ष मुनिका बालबालिकाहरूको अवस्था र आवश्यकताबारे स्क्रिनिङ, परामर्श र आवश्यक सहयोग प्रदान गर्छिन्। जोखिम देखिएमा सेवाग्राहीलाई समयमै नजिकको स्वास्थ्य संस्था वा अस्पतालमा स्वास्थ्य जाँचका लागि रेफर गर्छिन्, पुनः फलोअप गर्छिन् र स्वास्थ्य संस्थाका कर्मचारीहरूसँग आवश्यक समन्वय पनि गर्छिन्। उनको काम क्लिनिकल सेवा प्रदान गर्नु होइन, तर समयमै सेवा लिन प्रेरित गर्नु उनको मुख्य जिम्मेवारी हो। यी सबै जानकारी उनीले कम्युनिटी हेल्थ टुलकिट एपमा नियमित रूपमा रेकर्ड गर्छिन्। यस प्रणालीले सेवाग्राहीहरूको निरन्तर अनुगमन, तथ्याङ्कमा आधारित फलोअप, समुदायको स्वास्थ्य प्रोफाइल र देशका लागि प्रभावकारी स्वास्थ्य नीति, योजना र कार्यक्रम सुधारमा महत्त्वपूर्ण सहयोग पुर्याएको छ। उनी महिला स्वास्थ्य स्वयंसेविका, सामुदायिक स्वास्थ्य नर्स, स्वास्थ्य संस्थाका कर्मचारीहरू र स्थानीय तहका प्रतिनिधिहरूसँग निरन्तर समन्वय गर्छिन्। यस समन्वयले समुदाय, स्वास्थ्य संस्था र स्थानीय सरकारबीच मजबुत सम्बन्ध निर्माण गरेको छ। सामुदायिक स्वास्थ्य कार्यक्रम मार्फत विद्या दिदीले शारीरिक तथा मानसिक स्वास्थ्य स्क्रिनिङदेखि प्रभावकारी संवादसम्मका महत्त्वपूर्ण ज्ञान र सिपहरू आत्मसात गरिन्।
6 महिनासम्मको बच्चाहरूलाई चाहिँ पूर्ण स्तनपान गर्नको लागि परामर्श गर्ने, त्यस्तै गरी 6 महिना पुरा भइसकेको बच्चाहरूलाई चाहिँ थप खानेकुराहरू चाहिँ खानको लागि परामर्श गर्ने, अनि बच्चा कुपोषित छ कि छैन भनेर पाखुराको नाप लिने काम गर्ने, अनि त्यस्तै गरी तौल लिने, तापक्रम लिने, अनि खोपहरू चाहिँ नियमित खोपहरू लगाएको छ कि छैन भनेर हामीले चाहिँ परामर्श गर्ने काम गर्छौँ।
ज्ञानसँगै उनको आत्मविश्वास पनि झनै मजबुत हुँदै गयो। आज उनी स्पष्ट र निडर रूपमा आफ्नो कुरा राख्छिन्, नेतृत्वदायी भूमिका निर्वाह गर्छिन् र समुदायमा एक भरोसायोग्य तथा समर्पित स्वास्थ्यकर्मीका रूपमा चिनिएकी छन्। यस कार्यक्रमले कार्यस्थलमा मात्र सीमित नरही कार्यस्थलभन्दा बाहिरसम्म उनको जीवनमा धेरै परिवर्तन आएको छ। अब उनी घरमा आफ्नै स्वास्थ्य र परिवार सम्बन्धी सानो ठूलो निर्णयहरू आफै गर्न सक्छिन्।
आत्मसम्मान बढेसँगै उनले स्वास्थ्यका मुद्दामा समुदायका महिलाहरूसँग खुलेर सल्लाह दिन र निर्णय लिन पनि सक्षम भइन्। एक सशक्त स्वास्थ्य कार्यकर्ताले कसरी सम्पूर्ण समुदायलाई सशक्त बनाउन सक्छ भन्ने कुराको उत्कृष्ट उदाहरण हो विद्या दिदीको यात्रा। विद्याको कथा एउटा व्यक्तिको मात्र कथा होइन। यो सामुदायिक स्वास्थ्य कार्यक्रम मार्फत स्वास्थ्य प्रणालीलाई समुदायसम्म जोड्ने एक सफल अभ्यासको कथा हो। दिगो स्वास्थ्य प्रणाली यहीँबाट निर्माण हुन्छ, समुदायभित्र र समुदायसँगै।